भोटर चञ्चललाई भोट गर्नुहुने र चञ्चल कमेडी च्याम्पियन हुनुपर्छ भन्ने जति सपोर्टर हुनुहुन्छ उहाँ सबैलाई धन्यवाद दिनको लागि म जीवन दाईलाई थोरै कुरा राख्न विनम्र अनुरोध चाहन्छु।
धन्यवाद है। आजका धन्यवाद ज्ञापन कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथि समाजसेवी जीवन रोकाज्यू, अतिथि बसन्त रोकाज्यू र हाम्रा तमाम कलाकार सङ्घका केन्द्रीय अध्यक्ष किरणबाबु पेलवानज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू र विभिन्न पेसा व्यवसायका मित्रहरू र यहाँ तमाम उपस्थित हुनुभएका पत्रकार, मिडियाकर्मी मित्रहरूलाई हाम्रो यो अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्दछु। कला एउटा के अरे चिनारी हो। हामीले यो भाइको लागि यो अभियानले रात दिन खटेर यहाँसम्म ल्यायौँ। अब हामीले चाहिँ यो भाइलाई जिताउँछु भनेर यहाँ गरेकै हो, यो प्रयास गरेकै हो। तर अब ल्याउँदा ल्याउँदा यो चुनाव जस्तै हो, खेल एउटा चुनावै हो, यो हार जित सबै हुन्छ नै। हामीले ल्याउँदा ल्याउँदा भाइले दोस्रो स्थान हासिल गर्नुभयो, यो पनि एउटा खुसीको कुरा हो। यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक नमस्कार गर्दछु। तपाईँहरूको साथ सहयोगले भाइले यो एउटा छवि बनाएको छ। फेरि पनि भाइको यो उज्जवल भविष्यको लागि फेरि फेरि पनि साथ सहयोग गर्दै गर्नुहोला। र अब यतिकैमा समाप्त गर्छु।
धन्यवाद छ दाई। अलिक धेरै बोल्नु होला भनेर थोरै बोल्नुभयो दाइलाई, थोरै बोलेकोमा धन्यवाद छ। अब भने चञ्चल सरले उहाँले केही बोल्नुहुन्न, जति बोल्ने हामी बोल्छौँ है। तपाईँहरूलाई हिजोदेखि कुराएको छौँ हामीले, उहाँले चाहिँ भोलि बोल्नुहुन्छ, तपाईँलाई धन्यवाद दिने कार्यक्रम बनाएको थियो। विशेष गरेर चाहिँ खबाबु चञ्चल मगर जहाँ थियो हिजो जुन अवस्थामा थियो, कलाकार थियो, आज पनि कलाकारै छ। र मलाई खुसी त के थियो भन्नुहुन्छ भन्दा चाहिँ अरू मान्छे भए रोएर आउँथ्यो होला, कतिपय साथीहरू पछाडिपट्टि गएर पनि रुँदै हुनुहुन्थ्यो भन्ने पनि देखियो। तर चञ्चल आउरा हाँसोको फोहोरा छोड्दै आयो है। यसो हेरेको डल्लो डल्लो मान्छे टिप्दै माथि आकाशतिर फाल्दै गर्नुभएको थियो साथीहरूले। त्यो देख्दा चाहिँ मलाई एकदमै गौरव लागेर आयो। मलाई चाहिँ अर्को फर्स्ट भएको भाइ कति बेला निस्किनु भयो भन्ने कुरा हामीले पत्ता पाइएन। र चञ्चलको लागि चाहिँ तपाईँहरू सबैले खिचिदिनु भएको थियो। त्यस्तै गरेर आज पनि एकछिन भाइले चाहिँ धन्यवाद दिँदै सम्पूर्ण उसलाई भोट हाल्ने मान्छेलाई चाहिँ, उहाँलाई भोट हाल्ने मान्छेलाई धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ थोरै हँसाउने पनि छ चञ्चल भाइले। ल चञ्चल भाइ, एकैछिन हजुरले आफ्नो मनको शब्द राखिदिनु होला।
सबैलाई ठिक छ। आज प्रमुख अतिथिको छेउमा बस्न पाइरहेछ, बसेरै दिउँ। आजको यो मेरो धन्यवाद तथा यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई एकदम एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई एउटा औपचारिक रूप होइन, हामी भेटघाटकै कार्यक्रममा छौँ, त्यसैले म क्रमबद्ध तरिकाले भन्न चाहेन। सबैलाई एकमुष्ट सम्बोधन गर्दै जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूलाई यो मार्फत हामी आज एउटा धन्यवाद ज्ञापन दिइरहेका छौँ। यहाँहरूप्रति एकदमै फेरि पनि सबै हेरेर बस्नुहुने सबै मेरो शुभचिन्तकहरू, मेरो शुभेच्छुकहरूलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। खासमा यहाँहरूले यो बजारमा आउँदै गरेको विभिन्न गतिविधिहरूलाई लिएर अहिले के भइरहेको छ भन्ने विषयमै तपाईँहरूप्रति एकदमै चासो बढिरहेको बेला हामीले एउटा धन्यवाद कार्यक्रम राखेका छौँ। त्यो धन्यवाद कार्यक्रमको एउटा उद्देश्य हाम्रो विरोध होइन, त्यसको उद्देश्य केही पनि हुँदैन। मलाई जति सपोर्ट गरिराख्नु भएको छ युट्युबदेखि लिएर विभिन्न मिडियाहरूमादेखि लिएर विभिन्न ठाउँमा मेरो एउटा राम्रो पक्ष अनि नराम्रो पक्षहरू एउटा बजारमा आइरहेको छ। त्यसको लागि पनि र अहिले यहाँसम्म मलाई योभन्दा पहिले पनि म फाइनलमा आउँदै गर्दाखेरि पनि धेरै ठाउँमा म तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, मलाई जिताइदिनु भयो र मैले तपाईँहरूलाई धन्यवाद दिन आएको हुँ, फाइनलको लागि भोट माग्न आएको होइन। त्यसरी नै मैले एउटा विभिन्न सहरहरूमा पुगेको थिएँ, मेरो घरसम्म पुगेको थिएँ। त्यसैले गर्दाखेरि अहिले बजारको यो हल्लाले गर्दाखेरि म धेरै केही पनि बोल्न चाहेन। हामीसँग कमेडी च्याम्पियनको धेरै कुराहरू, भित्री कुराहरू हामीले अझ गर्न बाँकी छ, बस्न बाँकी छ। अझै पनि भर्खरै च्याम्पियन सकिएको छ। च्याम्पियन सकिएको हुनाले हामी एक वर्षसम्म उहाँहरूसँगै जोडिनेछौँ र उहाँहरूसँगै बस्नेछौँ। र योभन्दा पहिले मलाई जसरी यहाँसम्म पुर्याइदिनु भयो, यहाँसम्म ल्याउनको लागि पनि म आफै आएको होइन कि सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक अनि सबै पत्रकार अनि मेरो पछाडिबाट धकेल्ने, मलाई हौसला, सल्लाह सुझाव दिने हुने यहाँहरूले ल्याउनु भएको हो। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र फाइनलमा आएर एउटा यति धेरै पत्रकारहरूको माझमा मैले आफ्नो दुई शब्द राख्न पाउने अवसर एउटा कमेडी च्याम्पियनले दिएको। कमेडी च्याम्पियनका सञ्चालक केकी दिदी, विशाल दाई अनि रिमा दिदी, राज दाई, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यो भित्र थुप्रै कमेडी च्याम्पियनलाई अहिलेसम्म यहाँसम्म ल्याउने थुप्रै महत्त्वपूर्ण हातहरू छन् त्यहाँ। त्यहाँका सबैलाई एकदमै क्रमशः सम्झिन नसकौँला, उहाँहरूप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई कमेडी च्याम्पियनमा एउटा वर्कसप थियो। हामी 3 महिनासम्म वर्कसप गर्दाखेरि हामीले त्यहाँ धेरै कुराहरू लेख्नु पर्थ्यो, धेरै कुराहरू भन्नु पर्थ्यो, धेरै कुराहरूलाई बाहिर लिएर हामीले हँसाउनु पर्थ्यो। त्यो विवादित पनि हुन्थ्यो र त्यो कहिलेकाहीँ एकदमै मनोरञ्जनको राम्रो खुराक पनि बन्थ्यो। त्यसलाई एकदमै मजाले नजिकबाट निहाल्नको लागि र कमेडी च्याम्पियनको सोलाई यो हाइटसम्म पुर्याउन तिनजना दाईहरू, शान दाई, विनायक दाई, विशाल दाईहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यहाँ हामी यहाँसम्म आउँदै गर्दाखेरि भित्री कुराहरू हामीसँग एउटा च्याम्पियनले यति मजाले हामीलाई नजिक बनाइदिएको छ। त्यो नजिक बनाइदिएकै कारण र त्यो त्यहाँको माहौलले गर्दाखेरि नै अहिले सबै कहिलेकाहीँ विवादित भइरहेको छ, कहिलेकाहीँ राम्रो कुराले चर्चा भइरहेको छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी एउटा कलाकार हो, कलाकारलाई कुनै पनि जातीय नजरले नहेरियोस्, यो मैले भोगेको छु। कुनै पनि कलाकारलाई धार्मिक रूपमा नहेरियोस्, यो हामीले भोगेका छौँ। र कुनै पनि कलाकारलाई क्षेत्रीय र वर्गीय तरिकाले नहेरियोस्, त्यो भन्न चाहन्छु म। आगामी योभन्दा पछाडि आउने थुप्रै कलाकारहरू हुनुहुन्छ, हाम्रो अग्रज कलाकारहरूलाई एकदमै सम्मान व्यक्त गर्दै हामी पनि यहाँसम्म आएका छौँ। र मैले 105जना कन्टेस्टेन्ट मेरो साथीहरूलाई पनि एकदमै आजको यो मञ्चबाट तपाईँहरूलाई सम्झिरहेको छु। टप 24मा आउने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, टप 15मा आउनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। अझ टप 10 भित्रका थुप्रै साथीहरू अहिले उहाँहरू आफैमा विजेता बनेर बसिराख्नु भएको छ, उहाँहरूको कुनै पनि चर्चा चलेको छैन, तर उहाँहरू पनि एउटा चर्चित मान्छेहरू हुनुहुन्छ। उहाँहरू सबै टप 10 भित्रका सम्पूर्ण साथीहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र फाइनलमा हामी हिमेश पन्तजी, म अनि सुमन कोइराला तिनजना हामी आयौँ। तिनजना आउँदै गर्दाखेरि त्योभन्दा हामीभन्दा राम्रो कलाकारहरू पनि एउटा पब्लिक भोटले गर्दाखेरि, एउटा पब्लिक चोइसले गर्दाखेरि पनि अगाडि नै यात्राहरू टुङ्गिएको थियो। र हामीले एउटा प्रतिस्पर्धाको नियमलाई हामीले मान्नु पर्थ्यो, प्रतिस्पर्धाको नियमलाई हामी स्वीकार्नु पर्थ्यो। र त्यो स्वीकार्दै गर्दाखेरि एउटा मलाई जहाँसम्म लाग्छ हामी 3 महिना मजाले आफ्नो विज्ञापन गऱ्यौँ। त्यो विज्ञापन गर्दाखेरि को कहाँसम्म बिक्न सक्छ, को कहाँसम्म टिक्न सक्छ भन्ने कुरा जनताहरूले अथवा हाम्रो शुभचिन्तक शुभेच्छुकहरूले हामीलाई एउटा यहाँसम्म ल्याइदिनु भएको छ। हामीले कुनै ठुलो कुरा गर्नुपर्ने जरुरी छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा चासो हुन्छ। यो विवादित भइरहँदाखेरि यो बाहिरको कुरा हो, दर्शकको कुरा हो, यो हामीभित्रको कुरा होइन। त्यसैले गर्दाखेरि आशा छ हामी योभन्दा पछाडिका धेरै कुराहरूलाई हामी सँगसँगै अगाडि जानेछौँ, सँगसँगै लैजानेछौँ। म योभन्दा पहिले हामी भोट अपिल गर्दाखेरि विभिन्न इन्टरभ्यूहरूमा पनि हामी भनिसकेका छौँ, च्याम्पियनले गर्दाखेरि यहाँसम्म आएका छौँ। च्याम्पियनसँग हामी कुनै गुनासो छैन, यस देशलाई हामी सम्मान गर्छौँ, यो सोलाई हामी सबै कन्टेस्टेन्टहरूलाई सम्मान गर्छौँ। भलै आफ्ना असन्तुष्टिहरू होला, ती असन्तुष्टिलाई हामी।